Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले पदीय मर्यादा विपरीत कार्य गर्ने गराउनेमाथि कारबाहीका लागि सिफारिस गर्दै अदालतमा मुद्दा दायर गर्ने काम गर्छ। लामो समय प्रमुख आयुक्त विहीन बनेको संवैधानिक निकाय बलियो भयो भने धेरैको दिन सकिन्छ भन्ने सम्मको चर्चा हाम्रो समाजमा हुने गरेको थियो। तत्कालीन सरकार प्रमुखहरूले पनि आफ्नो विगत सम्झँदै अख्तियारलाई बलियो बनाउन चाहेनन्। यहाँ राजनीतिमा लाग्नु भनेको भोलि ठाउँमा पुगेपछि सके जति कमाउन पाइन्छ भन्नकै लागि हो भने जस्तै भएको थियो। त्यस्तै अवस्थामा खिलराज रेग्मी नेतृत्वको निर्दलीय सरकारले तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डको प्रस्ताव र नेपाली कंग्रेस एमालेको सिफारिसमा लोकमान सिंह कार्कीलाई प्रमुख आयुक्तमा नियुक्त गर्यो। कार्की आज तिनै प्रचण्डको प्रधानमन्त्रीत्व कालमा इतिहासकै कालो धब्बा बन्दैछन्। लोकमान सिंह कार्की अख्तियारमा आउँदै गर्दा धेरैले कानुनी राज्यको अपेक्षा गरेका थिए, जुन केही हदसम्म कार्कीले पूरा पनि गरे। जनताको स्तरबाट हेर्दा राम्रै काम गरेका कार्कीको अवसानको भित्री तथ्य खोज्छौँ आजको बिग न्युजमा। दर्शकहरू, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रका 1/4 बढी सांसदले महाअभियोगको प्रस्ताव दर्ता गराएपछि कार्की स्वत निलम्बनमा परे। कार्की विरुद्धको महाअभियोग प्रस्तावले नेपाली राजनीतिमा नयाँ तरङ्ग मात्रै पैदा गरेको नभई अब के हुन्छ भन्ने सम्मको प्रश्न खडा गर्यो। कार्की अख्तियार जस्तो संवैधानिक निकायको प्रमुख आयुक्त कसरी बने? यो 3 वर्षको उनको कार्यकालमा उनले के के गरे र अहिले महाअभियोग भोग्ने अवस्थामा पुगे त?
पूर्व मुख्य सचिव लोकमान सिंह कार्की अहिलेका तीन ठूला दलको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनेका हुन्। तर तिनै सिफारिसकर्ता मध्ये दुई ठूला दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अहिले लोकमानलाई अयोग्य ठहर गर्दै महाअभियोग प्रस्ताव दर्ता गराएका छन्। लोकमान सिंह कार्की अहिले सबैभन्दा विवादित व्यक्ति हुन्। दुई पार्टीले महाअभियोग दर्ता गराएपछि लोकमान स्वतः पदबाट निलम्बित भएका छन्। संविधानको धारा 101 को उपधारा 2 मा संवैधानिक निकायका प्रमुखहरूले संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेमा, कार्यक्षमताको अभाव वा खराब आचरण देखाएमा, पदीय मर्यादाको पालना नगरेमा र आचार संहिताको गम्भीर उल्लङ्घन गरेमा संसदको 1/4 सदस्यले महाअभियोग प्रस्ताव दर्ता गर्न पाउने उल्लेख छ। सोही धाराको उपधारा 6 मा महाअभियोग प्रस्ताव दर्ता भएको व्यक्ति स्वतः निलम्बनमा पर्ने उल्लेख छ। लोकमानको विगत पनि त्यति राम्रो छैन। 2062-63 मा भएको दोस्रो जनआन्दोलन दबाउन लोकमानको पनि भूमिका थियो।
जुन कुरा रायमाझी आयोगको प्रतिवेदनले पनि पुष्टि गरिसकेको छ। आफूलाई मन नपर्नेलाई प्रतिशोध साधेर कारबाहीमा उत्रिने गरेका कार्की विरुद्ध लागेको मुख्य आरोप हो। यसबाहेक संसदको विभिन्न समितिहरूले बोलाउँदा नआउनु उनी विरुद्धको अर्को आरोप हो। पछिल्लो समय सर्वोच्च अदालतले उनको शैक्षिक योग्यताको मुद्दा पुनर्अवलोकन गरिदियो। सोही मुद्दाको तामेले नबुझ्नका लागि कार्कीले विभिन्न हरकत गरेपछि उनको सर्वत्र निन्दा भयो। सर्वोच्च अदालतले उनको मुद्दा उल्ट्याएकै दिन पत्रकार सम्मेलन गरेर कार्कीले माओवादी क्यान्टोनमेन्टभित्र भएको भ्रष्टाचार काण्ड थप छानबिन गर्ने उद्घोष गरे। यही मुद्दाले सत्ताको नेतृत्वकर्ता माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी एमालेलाई समेत एक ठाउँमा उभ्याएर दुवै दलले संयुक्त रूपमा बुधबार महाअभियोग प्रस्ताव दर्ता गराएका हुन्। एमालेका पूर्व मन्त्री सुरेन्द्र पाण्डे लगायतको नेतामा प्रतिशोध साधेकै आधारमा छानबिन गरेको एमालेको आरोप छ। दुवै दलका नेताहरू कानुनभन्दा माथि कोही रहन नसक्ने भन्दै लोकमान प्रवृत्ति विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेको बताउँछन्।
एउटा व्यक्तिले यसरी खुलेआम कानुनलाई चुनौती दिइसकेपछि राज्यका अन्य अङ्गहरू बोल्नै पर्थ्यो। अन्यथा देशमा लोकतन्त्र लोकमानतन्त्रमा रूपान्तरित हुने, लोकतन्त्रको एउटा उपास हुने एउटा स्थिति बन्थ्यो। त्यस भएर हिजो व्यवस्थापिका संसदका माननीय सांसदहरूले जे गर्नुभएको छ म त्यसको निम्ति उहाँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
थुप्रै राजनीतिक नेतृत्व र आम सञ्चार माध्यम र नेपाली जनतालाई प्रष्टै थाहा छ कि उहाँले सञ्चालन गरेका हरेक गतिविधिहरू राष्ट्रको हितमा छन् या यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दुरुपयोग चाहिँ उहाँले गरिराख्नु भएको छ भन्ने कुराहरूको पुष्टि हामीले सायद यहाँबाट गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
तत्कालीन मन्त्रीपरिषद अध्यक्ष खिलराज रेग्मीको पालामा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड प्रस्तावक र काङ्ग्रेस एमालेको समर्थनमा लोकमान टंगाल स्थित अख्तियारको प्रमुख आयुक्तमा नियुक्त भएका थिए। तर उनै कार्कीलाई महाअभियोग लगाउन मुख्य दलहरू एकमत देखिए। महाअभियोगबारे 2 दिन अघि प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। दुई दलले हस्ताक्षर सङ्कलन गरिसकेको छ भने नेपाली काङ्ग्रेस जारी केन्द्रीय समितिको बैठकबाट औपचारिक धारणा बनाउने योजनामा छ।
संसदले महाभियोग को सम्बन्धी आवश्यक निर्णय गर्नका लागि 11 सदस्यीय समिति सबै महत्त्वपूर्ण दलको सहमतिमा सहभागितामा गठन गरिसकेको छ। यसमा एमाले र माओवादी दुईटा दलले चाहिँ महाभियोगको प्रस्ताव पेश गरेका छन्। उहाँहरूले चाहिँ 25% संख्याका आधारमा पेश गरेको अवस्था छ। अब यसमा छलफलको प्रक्रिया अगाडि बढिरहेका छ। नेपाली कङ्ग्रेसले आधिकारिक रूपमा यो महाभियोगको प्रस्ताव दर्ता गर्ने सन्दर्भमा पनि संलग्नता देखाएको छैन र यसका बारेमा निर्णय गर्ने बारेमा पनि हामीले अन्तिम निर्णय गरिसकेका छैनौँ।
लोकमानले आफू अख्तियार प्रमुख भएदेखि कुनै ठूलो भ्रष्टाचार काण्डमा हात हालेनन्, बरु आफू विरुद्ध लागेका व्यक्तिमाथि छानी छानी छानबिनमा उत्रिए। यही प्रतिशोधको रणनीतिका कारण उनको अख्तियार प्रमुख पद अवसानको अन्तिम सङ्घारमा छ। उनलाई महाअभियोग लगाएर हटाउनबाट अब नेपाली काङ्ग्रेसले मात्र रोक्न सक्छ। काङ्ग्रेसभित्र पनि महाअभियोगको पक्षमा उभिन पार्टीभित्र सभापति देउवामाथि दबाव परिरहेको छ। सभामुख ओन्सरी घरतीले महाअभियोग प्रस्तावको छलफलकै लागि आफ्नो जेनेवा भ्रमण रद्द गरेकी छिन्। आउँदो आइतबार संसदमा महाअभियोग छलफलको लागि समय तोकिएको छ। ABC reporter Lok Gurung, Kathmandu.
दर्शकहरू, आजको दिनको माहौल यस्तो बनेको छ कि लोकमान सिंह कार्कीले राम्रो काम एउटा पनि गर्दै गरेनन् भन्दै सबै लोकमानको खेदो खन्नमा व्यस्त छन्। तर उनले सुडान घोटाला प्रकरणमा अनियमितता गर्नेहरूलाई समाएकै हुन्। यस अर्थमा उनले नराम्रो मात्रै होइन, सुडान घोटाला जस्ता अन्य थुप्रै भ्रष्टाचारका ढोका खोलेका छन्। यहाँ उनले गरेका 100वटा राम्रा काम उनकै दोषी मनोभावनाका कारण ओझेलमा परेका छन्। यति हुँदाहुँदै महाअभियोग मार्फत बहिर्गमित हुन लागेका लोकमान विरुद्धको महाअभियोग कुन कुन चरण पार गर्दै सकिएला, सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी आफ्नै व्यवहारका कारण महाअभियोगको भासमा फसेका लोकमानले बनाउन लागेको कालो इतिहास केलाउँदैछौँ। जति बेला शिक्षण अस्पतालका वरिष्ठ चिकित्सक गोविन्द केसीले लोकमानलाई महाअभियोग लगाउनु पर्छ भन्ने मुद्दा उठाए, धेरैले केसीलाई पागल भने। लोकमानले त अख्तियारको दुरुपयोग गर्दै विज्ञप्ति नै जारी गर्दै केसीलाई पागल भने। बिस्तारै पागलहरूको जमात सडकमा बढ्दै गयो र आज लोकमान लोपोन्मुख हुँदैछन्। उति बेलै कंग्रेसका युवा नेता द्वय गगन थापा र धनराज गुरुङले पनि लोकमानलाई महाअभियोग लगाउनु पर्छ भन्दै आन्दोलनमा सहभागी भए। अब संसदमा दर्ता भएको महाअभियोगको प्रस्ताव कसरी कुन प्रक्रिया पूरा गरेर सकिन्छ त?
बुधबार सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी एमालेका 157 जना सांसदहरूले छापामार शैलीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाअभियोग प्रस्ताव संसदमा दर्ता गराएपछि मुलुकको राजनीति एक्कासी गर्मिएको छ। प्रस्ताव दर्तासँगै स्वतः निलम्बाउन परेका कार्की विरुद्ध आइतबारदेखि संसदमा छलफल हुने कार्यसूची तोकिएको छ। यसअघि नै बिहिबार छलफलको सूची तोकिए पनि दलहरूले थप छलफल गर्ने भनेपछि यो मिति आइतबारसम्मलाई सारिएको हो। यसरी लोकमान मुद्दा अचानक संसद पुग्दा राजनीतिक पार्टीहरू समेत धर्मराएका देखिन्छन्। प्रस्ताव दर्तासँगै दुई सत्तारूढ पार्टी माओवादी केन्द्र र काङ्ग्रेसमा केही विवाद देखिएका छन्। माओवादी केन्द्रमा प्रस्ताव दर्ता अघि पार्टीमा छलफल नभएको भन्दै केही विरोधका स्वरहरू सुनिएका छन्। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसले यो विषयलाई केन्द्रीय समितिमा पुर्याएको छ। महाअभियोगको पक्षमा उभिन सांसदको दबाब परे पनि काङ्ग्रेसले निर्णय गरिसकेको छैन। एमाले भने यो मुद्दालाई पार्टीको प्रतिष्ठाको विषय भएको भन्दै कुनै पनि हालतमा महाअभियोग प्रस्ताव पारित गराउनु पर्ने निर्णय गरिसकेको छ। सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्र प्रस्तावक र प्रमुख विपक्षी एमाले समर्थक भएकोले यो प्रस्ताव अगाडि बढ्ने जानकारहरू बताउँछन्। तर महाअभियोग प्रस्तावको टुङ्गो लगाउन अझै थोरैमा 1.5 महिना र बढीमा 4 महिनासम्म लाग्न सक्ने विज्ञहरूको भनाइ छ। प्रस्ताव दर्ता भएको मितिले एक हप्ताभित्र यो विषयले संसदमा प्रवेश गरिसक्नुपर्ने संसद नियमावलीमा उल्लेख छ। संसदमा प्रवेश गरिसकेपछि सदस्यहरूलाई यस विषयमा आफ्नो धारणा राख्ने मौका दिइनेछ। सांसदहरूबीच छलफलको क्रम सकिएपछि यो विषय महाअभियोग छानबिन समितिमा पुग्नेछ। सो समितिले आरोपी व्यक्तिको बारेमा छानबिन गर्ने, स्पष्टीकरण लिने र आरोपी व्यक्तिको भनाइसहित एक महिनाभित्रमा प्रतिवेदन संसदमा बुझाउनु पर्ने महाअभियोग छानबिन समितिका सदस्य रामनारायण बिडारी बताउँछन्।
एकदम छिटो स्पिडली गर्ने हो भने, स्पिडली गर्ने हो भने 1.5 महिना, किनभने 30 दिन त त्यो कमिटीभित्र त्यो कमिटीले पनि 30 दिन बिताउनु पर्छ भन्ने छैन, चाँडै गर्न नि सक्छ। होइन, यसलाई अलिकति चाहिँ नि गजबै गर्ने हो भन्ने भयो भने अहिले मैले भने जस्तो 595ले बोल्ने, त्यो बोल्दै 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 गएपछि यता 30 दिन सिद्ध्याउने, यता समितिले त्यो 30 दिनबाट पनि गयो भने अलिकति समय बढी लाग्ने भयो, 2 महिना 3 महिना 4 महिना लाग्ने भयो। त्यसको कुनै प्रकारको ठ्याक्कै चाँडै गर्न सकिन्छ। ढिलो धेरै अस्वाभाविक ढिलो गर्यो भने पनि मान्छेले पत्याउँदैन।
यसरी महाअभियोग छानबिन समितिले प्रतिवेदन संसदमा बुझाएपछि सभामुखले महाअभियोगको विषयमा संसदमा मतदान मिति तोक्नुपर्नेछ। यो मतदानमा 2/3 मतले लोकमानलाई अख्तियार प्रमुखबाट बर्खास्त गराउनेछ। 2/3 भन्दा कम मतले भने लोकमान पुनः अख्तियारको प्रमुख आयुक्तमा फर्काउन सक्नेछ। यता सर्वोच्च अदालतले समेत लोकमान विरुद्धको विचाराधीन मुद्दा नरोक्ने घोषणा गरेको छ। संसदले कार्य सम्पादन र क्षमताको प्रश्न उठाएर पदमुक्त गराउने भए पनि अदालतले उनको शैक्षिक योग्यताको व्याख्या गर्ने भन्दै विचाराधीन मुद्दा नरोक्ने घोषणा गरेको हो। दोस्रो जनआन्दोलन दबाउन भूमिका खेलेको भनी दोषी ठहराएका लोकमान अहिले दोहोरो खतरामा छन्। नेपालको इतिहासमै महाअभियोग प्रस्ताव पहिलो पटक लोकमान प्रकरणमा प्रयोगमा आउँदैछ। हेर्न बाँकी छ देशकै इतिहासमा पहिलो प्रयोग यो महाअभियोग प्रस्ताव सफल हुन्छ या विफल। क्यामेरा पर्सन सुभाष समालको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
संसदको विभिन्न नियम पार गर्दै 2/3 सांसदको मत पाएपछि मात्रै लोकमान औपचारिक रूपमा नालायक साबित हुनेछन्, जसका लागि अझै केही समय कुर्नुपर्नेछ। यसरी लोकमान विदा हुनुमा डाक्टर केसीको समर्थनमा पागल बन्नेहरूको जीत हुनेछ। धेरैको अनुमान छ लोकमानलाई महाभियोग लगाउँदै गर्दा सत्ता गठबन्धनमा पनि असर पर्न सक्छ। दलहरूको लोकमानलाई हेर्ने दृष्टिकोण फेरिनुले अब उनको अख्तियार फर्कने सम्भावना दिवा स्वप्न मात्रै हुनेछ। लोकमान प्रकरणमा दलहरू के गर्दैछन् त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी आफ्नै व्यवहारका कारण महाअभियोगको भासमा फसेका लोकमानले बनाउन लागेको कालो इतिहास केलाउँदैछौँ। सत्ता पक्ष र प्रमुख प्रतिपक्षको मुख एउटै हुनुले लोकमानले कालो इतिहास बनाए भन्न सकिन्छ। संसदमा सबैभन्दा धेरै सदस्य संख्या भएको दल नेपाली कंग्रेसले पनि लोकमानलाई काँध हाल्न नसकिने भन्नुले अब लोकमानको औपचारिक विदायको घोषणा गर्न मात्रै बाँकी रहेको छ। तर उनलाई विदेशी शक्ति केन्द्रको सहयोग भएको भन्दै दलहरू सङ्कटमा पर्न सक्ने अनुमान पनि गरिएको छ। लोकमान काण्डमा दलहरू विभाजित हुने सम्भावना छ या छैन?
लोकमान सिंह कार्की संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त मात्रै हुन्। तर उनी विरुद्धको महाअभियोग प्रस्ताव संसदमा पुगेसँगै नेपाली राजनीति यसरी तरङ्गित बनेको छ, मानौ उनी राजनीतिका ठुलै पात्र हुन्। उनको पक्ष र विपक्षमा राजनीतिक पार्टीहरू विभाजित छन्। महाअभियोगबारे निर्णय लिन राजनीतिक पार्टीका केन्द्रीय बैठकहरू डाकिएका छन्। एक प्रकारले संवैधानिक प्रक्रियामा अहिले दलीय राजनीति अड्किएको छ। लोकमान मुद्दाको पछाडि सरकार र सबै राजनीतिक दलहरू व्यस्त देखिन्छन्। सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्र नै लोकमान मुद्दामा विभाजित छ। अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले समेत चाल नपाउने गरी अविश्वास प्रस्ताव आएको समाचारहरू बाहिर आएका छन्। सभासदको हस्ताक्षर दुरुपयोग भएको अपुष्ट समाचार प्राप्त भएको छ। त्यसैले आफ्नै सांसद मानबहादुर शाहीको प्रस्तावमा आएको महाअभियोग प्रस्तावमा माओवादी केन्द्रले आधिकारिक निर्णय अझै सार्वजनिक गरिसकेको छैन। तर माओवादी केन्द्रका सांसद रामनारायण बिडारी आफ्नो पार्टीले प्रस्ताव गरेको महाअभियोग प्रस्तावबाट पार्टी विपक्षमा उभिन नसक्ने तर्क गर्छन्।
अब प्रस्ताव गइसक्यो, त्यहाँभन्दा बढ्दा के भन्ने? प्रस्तावै गइसक्यो त।
माओवादी केन्द्रको समर्थन छ,
प्रस्ताव दर्ता भएको छ। अब यो प्रस्ताव गएपछि अब समर्थन छ भन्न पर्यो भने जसले प्रस्ताव गर्छ।
सत्ताको अर्को साझेदारी पार्टी काङ्ग्रेसमा पनि लोकमान मुद्दा ठुलै सकस बनिरहेको देखिन्छ। दुई दिनदेखि जारी केन्द्रीय समिति बैठकमा यो मुद्दाले ठुलै स्थान पाए पनि निर्णय आइसकेको छैन। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा समेत काङ्ग्रेस सभापति देउवाले लोकमानको बारेमा ग्रीन सिग्नल दिएका थिएनन्। जति महाअभियोगको पक्षमा मत देखिन्छ उत्तिकै यसको विपक्षमा उभिनुपर्ने सांसद छन् काङ्ग्रेसभित्र। लोकमान मुद्दालाई कम्युनिस्टको चालबाजी भनिरहेका छन् काङ्ग्रेसीहरू। काङ्ग्रेस नेता रामहरि खतिवडा काङ्ग्रेससँग छलफल नै नगरी आएको महाअभियोग प्रस्तावलाई माओवादीको गम्भीर भूल मान्छन्। यसले सत्ता साझेदारी दलमा चिसोपना आएको खुलासा समेत उनले गरे।
अहिले हामी त्यति बचपनको कुरा गर्दैनौँ, तर थोरै चिसोपन चाहिँ डेफिनेटली हामीसँग सल्लाह नगरेकोले सत्तारूढ दलभित्र आएको छ। यसको समाधान सरकार परिवर्तन गरेर सबै कुराको आधै हुँदैन। हामी फेरि छलफल गर्छौँ। हामी अनमेच्योर्ड राजनीति नेपाली काङ्ग्रेस गर्दैन, अरूले गर्यो भने उहाँहरूलाई मेच्योर्ड बनाउने कोसिस गर्छौँ।
विपक्षी एमाले लोकमानको मुद्दामा एक ढिक्क भएको एकमात्रै पार्टी हो। कुनै पनि हालतमा महाअभियोग पारित गराउनु पर्ने एमाले निर्णयसहित व्हिप जारी गरेको छ। चौथो ठूलो दल राप्रपा नेपालले पनि आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। लोकमान प्रकरणले कूटनीतिक क्षेत्रमा पनि ठूलै हलचल उत्पन्न गरिदिएको छ। खास गरी दक्षिणी छिमेकी भारतले महाअभियोग फेल गराउन आफ्नो खुफिया एजेन्सी र परिचालित गरेको स्रोत बताउँछ। भारतीय राजदूत रञ्जित रेले पनि कूटनीतिक भेटघाटलाई तीव्रता दिइरहेका छन्।
यसले लोकमानको शक्ति कतिसम्म हो भनेर समेत संकेत गर्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शाही आयोगले जस्तै लोकमानले प्रतिशोध लिन खोजेको भनाइबाट पनि लोकमान सञ्जाल र उनी कोबाट परिचालित हुन् भन्ने बुझ्न गाह्रो हुँदैन। नेकपा मालेका महासचिव सीपी मैनाली त देशमा पटक पटक भएको राजनीतिक अस्थिरता ल्याउन पनि लोकमानको भूमिका भएको दावी गर्छन्। बाह्य शक्तिले लोकमानलाई स्ट्राइकरको रूपमा प्रयोग गरेको दावी गर्दै उनले केपी ओली नेतृत्वको सरकार ढाल्नमा समेत लोकमानको भूमिका भएको दावी गरे।
यो लोकमान सिंह जुन ठाउँमा बसे तिनी पनि नेपालको राजनीतिमा अस्थिरता ल्याउने, विकृति ल्याउने एउटा कारक बनेका छन्। ऊ एउटा यस्तो फियर फ्याक्टर बन्यो र यो विदेशी तत्त्वको निम्ति यस्तो परिचालन गर्ने गोटी बन्यो, यस्तो स्ट्राइकर बन्यो, जसलाई पनि प्वालमा खदार दिने स्ट्राइकर बन्यो। देशमा अस्थिरता आयो, अप्राकृतिक ढङ्गका गठबन्धनहरू भए, भइरहेको राष्ट्रवादी गठबन्धनलाई तोडेर अप्राकृतिक गठबन्धन ल्याउन पनि यो फियर फ्याक्टर जिम्मेदार छ। त्यसकारण जो जसले निर्णय गरेका छन् दलहरूले, खास गरिकन अब सुमनजीहरूले त इन्स्ट्यान्टली डिसाइड गर्छु भन्नुभएको छ, इन्स्ट्यान्टली डिसाइड गर्ने बुद्धि पलाओस्, म उहाँलाई यति भन्छु। तर काङ्ग्रेस, एमाले, माओवादी र अरू जो साथी देशहरूको पक्षमा छन्, देशको एकता अखण्डताको पक्षमा छन्, स्थिरताको पक्षमा छन्, उनीहरूले तुरुन्त डिसिजन गरून् र निर्णय गरेर यिनलाई रिलिभ गरून्।
लोकमान सिंह कार्कीले पछिल्लो वर्षहरूमा देखाइरहेको क्रियाकलापबाट स्पष्ट हुन्छ उनी अख्तियार प्रमुख मात्रै होइनन्, अदृश्य शक्तिका एक पात्र पनि हुन्। खास गरी भारतीय सहयोगमा उनले अदालतको अटेरी, क्षेत्राधिकार नाग्ने र संसदको समितिहरूको अटेरी गर्ने काम गरे। तर 2070 साल वैशाख 25 गते अख्तियार प्रमुखको आसनमा पुगेका उनी 3.5 वर्षपछि अवसानको सङ्घारमा पुगेको अनुमान गर्न थालिएको छ। हेर्न बाँकी छ लोकमान मुद्दामा राजनीतिक पार्टीहरूले अदृश्य शक्तिको दबाब कति खेप्न सक्छन्। क्यामेरा पर्सन सुभाष समालको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
दर्शकहरू, अहिलेको लोकमान केन्द्रित माहौल हेर्दा लाग्छ लोकमानले जे जे गरे सबै पूर्वाग्रही भावनाले गरे, त्यसैले लोकमानलाई टंगालबाट गलत्याइँदैछ। अब लोकमानको कार्यकालमा भएका सबै निर्णयका विषयमा पनि सार्वभौम संसदले छानबिन गर्नुपर्छ। यदि लोकमानले पूर्वाग्रहका आधारमा कसैलाई फसाएका रहेछन् भने त्यस्तालाई क्षतिपूर्तिको व्यवस्था पनि गर्नु पर्ला नि। लोकमान माथिको महाभियोग भित्रको वास्तविकता जान्न धेरै पर्खनु नपर्ला। जब लोकमानले औपचारिक रूपमा महाभियोग भोग्नेछन् त्यसपछि घटनाको वास्तविक पर्दा उनैले खोल्नेछन्। यसको भित्री तथ्य भने निकै डरलाग्दो हुन सक्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।